असली माछा।
जानु पऱ्यो कि अब माछा के गर्ने हो? Guys and welcome back to my new vlog. अहिले चाहिँ म मितको घरमा आएको छु, त्यो मितको घर हो। अनि त्यसपछि भिडियो लगाएको छु क्या, सागरको कपडा लगाएर यहाँ पानी पहिरो गएको बत्ती आएको छ।
यसलाई। यहाँ घुमाउँछ नि होइन। किन आत्तिनु पर्यो र?
आँधी खोला, आँधी खोला छ है। बेलुकाको समय छ 5 बजे होइन। म चाहिँ यत्तिकै माछा मार्न आएको थिएँ केटाहरू, माछा मार्नलाई। त्यही भएर चाहिँ यसो केटाहरू हेरौँ के कस्तो रहेछ भनेर कि यसलाई यो माछा मार्ने दुलो रे हेर्नु नि, बनाएको छ क्या यो।
भैया।
यसरी त्यहाँ कुनामा हो, के छ, ठिक छ? ए दामी आयो फोटो त। दामी दामी फेरि खस्ला रे फलाम, खस्ला रे। अब देखा घाम। हामी चाहिँ यहाँ माछा मार्न लाग्छ, माछा उहाँले ढुङ्गा ढुङ्गा माछा माछा मार्नलाई, माछा मार्न, माछा मार्न आँधी खोला हो। आँधी खोला खोलामा गइरहेको छ। के लगाएर बाहिर चाहिँ माछा हेर्न छ जालीमा, माछा हेर्न छ,
एकछिन ल छोड्छ नि त लास्ट गरौँ ल।
माछा हेर्ने देखाउ त पुरै माछा,
सानो त क्याब
माछा मार्दैछ यसले, पर्छ।
यता फल त।
माछा हेर्ने के अरे है,
असली माछा।
माछा हेर्नुहोस् है, हेर्नुहोस् हेर न तिम्रो पछाडि।
केही छ त।
बेलुकाको समय भएको त अहिले होला सायद धेरै छैन, कता कता जाने भने आउँदा त गर्मी हुन्छ क्या, स्याट लाउनु चिसो भइसक्यो फेरि घर। त्यहाँ कपडा सुकाएको थिएँ, कपडा लगाइसक्यो, कपडा घरमा माछाहरू चाहिँ यो यताबाट चाहिँ जुक्ले जान्छ, म चाहिँ यो बाटोबाट चाहिँ जाने हो क्या। त्यो चाहिँ गाडी आएको छ, हामी चाहिँ स्पिड आयो, यो बाटोबाट चाहिँ जाने हो। बाटोबाट चाहिँ पानी हिँड्दै हिँड्दै जाने यहाँ पोखरी पोखरी। मैले आफ्नो कपडा हेरेको थिएँ, निकै कपडा लगाएर हिजो चाहिँ पानी चिसो भएर कपडा सुकाएँ होइन, अनि कपडा चाहिँ राखेको छ। हिजो चाहिँ घाम लागेको थियो बेलुका चाहिँ घाम लागेर चाहिँ बेलुका राखेँ मैले चाहिँ। अहिले चाहिँ अनि कपडा लगाएर अहिले चाहिँ उसको कपडा राखेर के अरे मेरो कपडा राखेँ अनि उसको कपडा लगाएर हिँड्छु। आज चाहिँ अहिले यो कपडा उसलाई दिन्छु अनि त्यसपछि चाहिँ मेरो आफ्नो कपडा लाउँछु त। अनि त्यसपछि फटाफट घरतिर जाने। सुता चाहिँ बाहिर निकालेर राखेको थिएँ मैले चाहिँ, त्यही हो होइन। अनि अब म त्यो बाटो चाहिँ नछोडिकन आएपछि ठ्याक्कै आइन्छ भन्थ्यो। अब हेरौँ, यहाँ हरियाली, पुरा हरियाली छ, ट्याक्क पारेर है सानो फुल क्या फेरि यहाँ गएर आएको। अच्छा बिहान ट्र्याक्टर हुन्थ्यो लाग्छ। यो ढलान गर्ने बाटो यहाँ। ए ट्र्याक्टर त पहिला ले हेर्नु त तल यो चाहिँ पुरै बस्ती रहेछ, टन्नै बस्ती रहेछ। अनि उसमा चाहिँ पुग्छ होला नि है। अब खानासाना खान जानु लाग्यो, अनि त्यहाँ बाले चाहिँ फोन गर्यो, ठ्याक्क खाना खान जाएँ। अब त्यसपछि मौसमले पनि ठिक ठिकै छ, च्यालेन्ज दिइरहेको छ। कतिखेर पानी पऱ्यो भने गाह्रो छ, गाँड मस्किहाल्छ यार।
पानी पऱ्यो भने गाँड मस्छ।
ठिक छ।
मैले त भ्याएर हिँडेको थिएँ, भ्याएर जानु
हजुर। तर बेसरी खोकिरहेपछि त भारी भारी हिँड्ने। सिँढी सिँढी रहेछ त तलै, सिँढी सिँढी रहेछ त पुरै। त्यही त नि।
तँ भात खानु भात खाएर आएपछि तैँले सानो त्यहाँ त्यो फिट गर्नुपर्छ क्या, हेड उताएर हाल्यो यहाँ खपक्क पानी।
ल ल गर्ला नि, केही केही काम गरिहाल्नु नि, त्यहाँ जानु है त। अब हामी अब आफ्नो आएर भेटौँ है त।
लोड गरेर
ल अब हिँड्न लाग्यो, जानु पऱ्यो कि अब। माछा के गर्ने राख्नु आउनु त अब तल बुवाले पनि यसै गरेको चाबी पनि कोठा चाहिँ देखाउनु भयो। बुवा चाहिँ माछा हिजो मारेको, आज मारेको।
आज माऱ्यो,
जानु अब चाहिँ जान्छ है। बाई।